उयो अहिले त कति 89, 90, 91 पुग्नु भयो नि?
90 सालले त त्यति पुग्यो।
90।
मभन्दा 8 वर्षको, ए 8 महिना, के अरे 8 दिनको जेठो कान्छो हिजो अस्ति लाग्छ आमा।
ए
8 दिनको मात्रै हो।
म 1 गतेको अरे, 1 गते मङ्सिर 1 गते, ऊ 8 गतेको अरे।
तपाईँभन्दा कान्छो नि?
म एक हप्ता दिनको कान्छो।
अनि तपाईँ त अहिलेसम्म ऊ लाखबहादुर काकाको आमा त माम त 2 वर्षसम्ममा ओछ्यानको ओछ्यान भएर खस्नु भएछ।
अरे हो
अनि तपाईँ त लु हेर्नु त,
आज समुदाय सरकारको तर हिँड्नु नसक्ने भएन नि।
होइन नि, बाख्राको कामहरू गरिराख्नुहुन्छ, तल देखिराखेको हुन्छ त म।
अनि अहिले त उसो त अहिलेसम्म अरू काम गर्नु सक्दैन नि, गाईको घसिटो सोह्रो, गाईको गोबर सोह्रो, बाख्राको गोबर सोह्रो, त्यति।
अनि यति तकडा नि हो।
त्यति।
ऊ हाम्रो काल्टरको माम चाहिँ को जेठ तपाईँभन्दा कान्छो नि?
कान्छो नि हौ उनीहरू।
कति वर्ष कान्छो?
को अन्त कति वर्षको, कति कति पुग्यो अरे,
खै कति पो पुग्नु भयो?
कति साल सोध्दा हुन्छ नि कति सालको भनेर।
90 सालतिरकै हो कि बा?
होइन होला, होइन 90 सालको।
तपाईँ 90 सालको नि? भूकम्प आएको बेलामै जन्मिनु भएको छ।
भूकम्प म जन्मेको 3 ओ म मङ्सिरको, मङ्सिर पुस माघमा गरेँ, माघ 5 गते भयो अरे। फेरि 5 गते कि के सोमबारको दिन आएर भुइँचालो,
सोमबारको दिन त्यो आम्मामा त्यो बेलाको याद छ है मामाहरूलाई। अनि दिमाग त तपाईँहरूको जस्तो दिमाग हाम्रो त छैन त, अहिले बोल्यो भरे बिर्सिन्छौँ हामी त।
सोमबार आएको अरे। त्यो
ने नाना
किन लिएको
खानु खानु
खाना, भोलि घाममा खाना।
नि प्रभु आमैमा। ल त ल, धन्यवाद है, धन्यवाद नानीहरूलाई
ल,
उयो चटपटे खानेर त दोडै बिराम भएछ, के भयो?
आशीर्वाद।
चटपटे होइन हौ, जाँड खायो अरे हौ, मनोजले दिएको जाँडले मिक्स भएर।
को बिरामी? को बिरामी?
अनि त्यो भूकम्प आउने बेलामा म 3 महिनाको थिएँ अरे नि, आमाले त्यो जोगी डाँडाको भिड त भिड आएको थियो अरे नि, थिएन अरे नि त।
जोगी डाँडाको भिर चाहिँ
जोगी डाँडा ठुलो टार थियो अरे नि त, त्यहाँ ए भुइँचालो आयो भनेर हातमा नानी बोकेर कुदिने भयो अरे त्यो टारमा।
तपाईँलाई चाहिँ नि त्यतिखेर 90 सालमा।
मलाई बोकेर आमाले त्यतिर बाजे थियो अरे नि त्यही भुइँचालो आउने बेलामा,
तर भनेपछि 90 साल भनेपछि 90 यता भनेपछि अहिले कति पो 81 भनेपछि 91 वर्ष, माम 91 वर्ष पुग्नुभयो।
त्यस्तै गर्दा पुग्यो होला।
काल्टारको पनि 91 जस्तो, 89 91 त्यस्तै अलिक बहिनी हो कि?
कल्चरको खोइ को नि पर गरी चाहिँ बहिनी रहेछ।
हो कि तपाईँभन्दा कान्छो? हाउ हो र?
होला होला,
कान्छो न हो,
अनि यता तकडा अलिक माम अलिक कमजोरी हुनुहुन्छ नि त मिमी त,
होइन नि, अब त्यो त रोग लागेपछि त्यस्तै हो नि।
रोग लाग्यो नि।
रोग त मलाई पनि
अब
होइन यो अलिकति अलिक लामोसम्म बाँच्नुको लागि के खानुपर्छ हौ माम यस्तो तकडा हुनुको लागि?
लागेको को नि त हौ,
कान पनि तकडा, आँखा त चस्मा लाउनु भएको छ भर्खर भर्खर।
के को यो आँखा त त्यसो नलाउँदा अन्ध भइगएको थियो, त्यो के अरे मोतीबिन्दुले भेटाएर,
सारा नेपालमा के हुने,
त्यही तल ल्याउनु होइन, जानु चेक काटेर कति आउँछ?
मोतीबिन्दुले नि
कहिले जाउँ?
अँ
त्यो मोतीबिन्दु नलाग्ने थियो होला त्यसको बादे म के
को नि त हाम्रो त आमा पठाउनुपर्छ फेरि। देवेन्द्र सर ए राजेन्द्रलाई फोन गर्नु भनेको
फोन गर है साँच्चै,
हो त्यो
के लिएर जानुपर्छ भनेर थाहै
तर
के जोडी ढुकुर
छैन। चेक मात्रै?
चेक
छैन भन्दा
अँ
लानुपर्छ अनि त्यो
डाँडा रसायो मरुन्द भन्ने
अँ
प्रमाणपत्र छैन हो, त्यो
त्यो
पहिलाको छ।
पनि लानुपर्छ।
फिल्म आएको थिएछ कि, अनि मलाई
अँ
आमाको चेकको सही मात्रै भए हुन्छ कि आमै जानुपर्छ कि त्यो थाहै छैन।
हेर्नु लाग्यो। अब भर्खरै उसको घरको मान्छेहरू बितेको थियो नि त,
त्यो सोध्नु नि।
त्यही त सोध्नु
अँ
अनि
भनेर रिचार्ज
अब
हेर्नु लाग्यो, गएर
भनेको, कि लाकेशलाई भोलि
पर्सिको दिन,
हेरेको नि ए
बिहान फोन गर्नु।
भोलि र पर्सि त बन्दै हुन्छ कि
मादुर बजारो नाच रहेछ
भोलि त बन्द हुँदैन त,
हुँदैन
हो,
पर्सि मात्रै त बन्द
अँ
त्यो हेरेको त स्वतै
हुन्छ त, सोमबार
कि सोधिहेर्नु नि।
आँखा त बिग्रिरहेको छ
सोमबार मङ्गलबार।
ए
एकपट्टि।
भोलि त
भोलि बिहान,
त्यही हेरेर त्यही त हो मामको।
शनिबार बन्द हुँदैन नि त।
भोलि बिहान
जानु नि आमाहरूसँग एकै दिन अटोमा, म नि आमालाई पठाउने त, त्यो छैन त मेरो।
त्यहाँदेखि फेरि एकपट्टिको यो दाहिनेपट्टि देब्रेपट्टिको पहिला
भनिहेर्नु, सोधिहेर्नु नि भोलि ल।
मेरो त ऊ के भन्छ सानो भाइहरूले आइतबार सोमबार त ल्याउँछ होला पैसा, त्यहाँ दिएको छु नि त मैले त।
अपरेसन गऱ्यो, फेरि अनि पछि फेरि यतापट्टि पनि त्यस्तै भइगयो, दुईपट्टिको अपरेसन गऱ्यो नानी।
अनि मेरो त मलाई चुक्ता गर्न
मेरो त छैन यहाँनिर पैसा।
आँखा हेर्दा दुख्छ नानी, त्यो दबाई लगाइबस्नुपर्छ।
अलिकति दिन है, 10,000 जति
ल
अनि ऊ बेबे चाहिँ कति सालमा खस्नुभयो हौ?
कुन कति साल भन्दा पनि
कति वर्षमा खस्नुभयो आखे चाहिँ?
सालले चाहिँ 8 वर्ष कि कुनै कसो भन्थ्यो नानी।
48मै खस्नु भएको?
48 खसेको होला।
ए अहिले याद आउँछ आउँदैन
कति सुरु गर्छ?
कसलाई?
आखेको तपाईँलाई मामलाई?
ए त्यो बितिसकेको मान्छेलाई के याद आउँछ?
होइन र पनि सम्झना चाहिँ हुन्छ हुँदैन माम?
गइसक्यो, कहिले गएको गएको।
सम्झाउनु त हुन्छ नि। त्यो कति सालमा भन्दा पनि 54 साल जस्तो लाग्छ हौ।
44 सालमा खस्नु भएको?
44 साल वैशाख कुनै कति कति भयो।
वैशाखमा खस्नुभयो है।
वैशाखमा।
होइन, खाना सब्जी यताउता घरमा सघाउनेहरू गर्नुहुन्थ्यो है?
गर्थ्यो नि, मैले अचम्मको मान्छे नि अचम्म।
ए हो र? ए
म अब उसले अब फेरि खायो भने त खाने कि, अनि खानु त खाने, यता गएको थाहा नपाउने
अँ ए
हो, त्यस्तो भएको थियो हो।
ए
अनि लुगा जति सबै फोहोर मैलो भएछ, म धारामा गएँ पर खोलामा अलिक छिटो आउने त भन्यो। म आउँदा त मान्छे त लटपटिसकेको थियो।
ए
कान्छा छोराले यसो यसो गर्दो रहेछ, म आउँदा त गइ त सकेको थियो।
कान्छा पनि सँगै थियो नि।
ए होइन, तपाईँलाई चाहिँ खाना सब्जी पकाउने, तपाईँको लुगाहरू धोइदिने यताउता गर्नुहुन्थ्यो आखेले?
कसले कहाँ गर्थ्यो, गर्दैन नि
के गर्दैन थियो? काम चाहिँ के गर्नुहुन्थ्यो आखेले चाहिँ?
काम त के के त्यति बेला नगर्थ्यो केही पनि, खायो सुत्यो गर्थ्यो।
कति चाहिँ पाउनुहुन्छ त्यो पनि सोधेको छैन। कसले भन्दा 48,000 जति भनेको सुनेको थिएँ।
हजुर, ए खायो सुत्यो।
खायो अरे सुत्यो।
अनि मामले मात्रै काम गर्नुहुन्थ्यो पहिले?
अनि भाइ छोराहरू थियो नि बुहारी
ए झगडा चाहिँ परेन आखे र मामको?
परेन परेन।
परेन? मामले कुटिहाल्थ्यो होला नि त आखेलाई?
के कुट्थ्यो, कुट्दैन।
कुट्दैन थियो? आखेले कुट्थ्यो?
आखिरले कुट्नु खोजेको थिएँ मैले, सबै बाउलेको बेला नि हौ।
ए हो र?
यसरी त्यो लट्ठी यत्रो लट्ठी बोकेर मलाई त हान्नु खोजिरहेको थियो हो।
अँ
त्यहाँबाट ठ्याप्पै नि त्यो लट्ठी पक्रेँ।
अँ
बडाले भन्यो बुहारीलाई पनि उसले कुटिहालेको भए त बुहारी नरहने थियो भने भन्यो।
अह।
त्यस्तो
अनि मामले चाहिँ उयो हिर्काउनु भएन आखेलाई?
मैले त हिर्काएन,
आखेले चाहिँ हिर्काउनु चाहिँ खोजेको।
हिर्काउनु खोजेको तर मैले ट्याप्पै पक्रिहालेँ नि।
अँ आँखा लाउँथ्यो लाउँथेन आखेले?
त्यस्तो के पो आँखा लाउँथ्यौ, लाउँदैन थिएन।
लाउँदैन थियो है? तरुण थिएन आखेको?
खोइ को त थियो कि थिएन अब, के एउटा तरुनी थियो कि थिएन के थाहा।
अँ ए हो र? घर चाहिँ छोड्नुहुन्थेन आखेले माम? माम कोही छैन हौ, हामी मात्रै छौँ, 3 जना 4 जना।
सुन्दैछु।
अँ सुन, त्यही त कहानी सोध्न आउनुपर्ने छ हौ, भ्याएकै छुइनँ हौ मामलाई। अस्तिको पनि कहानी राखेको छु त मैले युट्युबमा, तपाईँ बोलेको जस्तोको तस्तै छ त, चुरा तानेकोहरू सबै छ त, कुमारको बाउको कहानीहरू सबै भन्नुभएको छ त।
कहीँ
त्यो त सकिएर सुनेर त अर्को सोधेको, फेरि
कुमारको बाबु हो
अर्को खिचिरहेको छु त मामको यहाँ,
यहाँ तानिरहेको छ।
ए
तपाईँ बोलेको सबै खिचिरहेको छु त यहाँ।
हो।
होइन, सम्झना हुन्छ नि त। आयो। अनि त्यही त होइन, त्यो याद हुन्छ नि माम। अब भोलि गएर राजेशले हेर्ला, वन्दनाले हेर्ला, बुद्धिले हेर्ला, होइन होइन, अशोकले हेर्ला, उसको नाता नातिनीले हेर्ला, मामले यसरी भन्नुभएको थियो भनेर माम मरिजान्छ भनेर खिचेको होइन क्या। भोलि गएर अशोक पनि मर्ला, म पनि मरिजाउँला, सम्झना त रहोस् न भनेर क्या माम।
होइन, जे भाइले नै खिचेको रहेछ कहाँ त्यो पनि साडी पनि हरियो लगाएको रहेछ, चोलो पनि हरियो।
अँ
यताको त यतैको त म यसरी बसेरै बोलेको रहेछ हौ।
अँ लट्ठी टेकेर बोल्नु भएको थियो। अँ अँ
अचम्मै लाग्यो म त, ए बाबा भन्छु नि।
अँ एक दिन घरमै आइज भन्नुभएको छ नि त मामले मलाई। गफ गर्नुपर्छ ल, म आउँछु ल माम।
आयो म मान्छेको यहाँ कोही भने जस्तो जङ्गलले आइज आइज घर लैजा भनिसकेको छ।
कहाँ त्यस्तो होइन नि माम, अब यत्रो वर्षसम्ममा तकडा हुनुहुन्छ माम,
म त बिराला के कता हो कान्छी स्याम्पू छ
तकडा हुनुहुन्छ।
ला मैले आज स्याम्पू ल्याउनु बिर्सेँ।
मेरोमा थियो, भोलि ल्याइदिन्छु।
आज म स्याम्पू थिएन।
आ पैसा त हजार हजारको नोट छ क्या मामको गोजीमा।
ए 1000
ए 1000।
1000को स्याम्पू ल्याइदिनु।
सेम्पू साउनी आमा गइतो जानु। के भन्छ, कान्छाको चाहिँ कसले पो मग्नी गरेको, कसको चिनजानबाट बिहा गरेको वन्दनाको आमा चाहिँ?
हाम्रो बुम्बा बाबु थियो नि त, बुम्बा बाबु
को चाहिँ बुम्बा बाउ भनेको चाहिँ को माम?
यहाँ भाइ थियो नि त, भाइ
ए
के चेली माइती मानेको थियो नि मैले।
ए हजुर हजुर,
हो त्यहाँबाट नि उसले चिनाजाना गरेँ नि लोपचन नै।
लोपचन स्याहा, लोपचन स्याहा हो र वन्दनाको आमा?
अँ
ए राजेशको आमा भनौँ न, वन्दनाको।
राजेशको आमा
अँ
लोपचन स्याहा अनि त्यहीँबाट बिहे गरेँ उनीहरूले।
बुहारी कस्तो थियो पहिले बसिन्जेल चाहिँ यहाँ चाहिँ?
राम्रै थियो नि बुहारी, अबै बुहारी थियो।
हो राम्रै थियो, माया गर्थ्यो गर्दैन सासूलाई अलिकति त्यो हुन्छ नि आम सासू?
मलाई कति मेरो त मलाई त नानी यस्तै गर्थ्यो नि उसले त, मैले कति माया गर्थ्यो नि मलाई।
ए हो र?
उसलाई पनि मेरो माया, उसको पनि मेरो माया, उसलाई पनि माया दिने, उसले मलाई माया।
ए त्यस्तो होइन, राजेशको आमाले त्यस्तो गर्थ्यो र?
अनि ए नानीलाई नुहाइ धुवाइ गर्थ्यो, मलाई त्यस्तो माया गर्थ्यो नि हो।
राम्रै थियो।
अहिले छैन
ए त्यस्तो हो र, राजेशको आमा त्यस्तो राम्रो पो थिएछ नि
के भयो यो हात अब त्यो तल पानी साथ गैरीमा जेठको दिनमा बाख्रा फर्काउनु जानु भनेको त खोलाको चिप्लो ढुङ्गा थियो त ल्यात्तै लडेर त यो फर्ममै के थियो भने तिन ठाउँ भाँच्यो नि, अनि भाँच्यो कि फुट्यो, यहाँ एक ठाउँ, यता एक ठाउँ, यता एक ठाउँ, तिन ठाउँ भाँच्यो फुटेको रहेछ कि।
तपाईँको? ला
म त त्यहाँ असिन र पसिन भइगयो, हात त यसो गरेर थाहा गरेर आएको नि हो घरमा नि सिधै। धन्न त्यो बुहारीहरू थियो उनीहरूको गोठाला चाहिँ त्यस्तो भएको नि।
अँ
त्यतिखेर नै उसैले मलाई सहायता गर्यो नि।
ए
यो हात
तर किन चाहिँ वन्दना राजेशको आमाहरू चाहिँ उता के भयो? त्यो छोडिदिउँ, त्यो छोडिदिउँ, छोडिदिउँ।
त्यो अनि अब उसको अलिकति उसलाई के भएको थियो हौ त्यो चाहिँ उता गर्दा
अँ त्यो आउटै छ, त्यो अफ गरिदिन्छु ल। अब खिचेँ। अँ भन्नु त, अघि काट भन्नुभयो नि त।
त्यतिखेर त अहिलेको जस्तो जमाना थिएन थिएन बुझेन।
जमाना थिएन नि माम, त्यतिखेर थिएन नि।
उसले त ए म जान्न म जान्न त्यसलाई त्यहाँ भनिरहेको पनि
जबरजस्ती नै नि माम, मन पऱ्यो त तानेको तानेकै।
जबरजस्ती तान्ने, तानेको तानेको, मन परोस् कि नपरोस् त्यस्तो गऱ्यो नि। यो माथि यो बरटारदेखि तानेको नि मलाई। यो साथी साथीहरू गोठमा सुत्थ्यो कि
मामले अहिले मुर्चुङ्गा बिनाहरू त बजाउनुहुन्न नि,
ए बिर्स्यो होला।
बिर्सिनु भयो नि।
त्यतिखेर त बिनायो, मुर्चुङ्गा बजायो, गोठमा साथी साथी भेला गऱ्यो, नाच्यो, गर्थ्यो नि।
मामले कति वर्षमा बिहा गर्नुभएको अरे माम?
20 वर्ष चोलो न
अनि त्यत्रो छिप्पिएको बेला बिहा गर्नुभएको नि, त्यो बेलाको जमाना।
हो त, उहिलेको जमानामा त अनि 12 वर्ष 13 वर्षमै बिहे हुन्थ्यो होइन, 10 वर्षतिर बिहे गरिदिएछ नि त।
20 वर्ष त। माम त कडा हुनुहुन्थ्यो, छुच्ची हुनुहुन्थेछ क्या माम त।
म छुट्टी नै छुट्टी थियो कि नछुट्टी थियो
न 20 वर्षसम्म चाहिँ किन चाहिँ पर्ख्यो त मान्छेले? 12-13 वर्षमा बिहा गर्थ्यो होइन माम त्यो बेला त?
गर्थ्यो कि गर्थेन। म त रिस उठ्यो, रिस उठिजाने त्यो मान्छेले कुरा गर्दाखेरि जबरजस्ती नै नि हो, जबरजस्ती उनीहरूले मागेरै जबरजस्ती नै झारेको त।
नि
पछिबाट दुई खेप त तानेको नि
त्यतिखेर मान्नु भएन दुई खेप चाहिँ, दुई खेप तान्दाखेरि मान्नु भएन। त्यसपछि अर्को के भन्छ के गर मामलाई, अनि दुई खेप तान्दा नमानेपछि तेस्रो चोटि चाहिँ मान्नुभयो माम।
मैले को रहेछ यो, ल होइन हौ
को चिन्नुभयो माम?
के फोनै उठाउँदैन।
खोइ फोन
अनि के भन्छ,
बस नानी।
चिन्नुभएछ त रमेश, रमेश हो नि माम।
म त होइन आज त कालो न कालो आज फेरि गोरो भयो।
गोरु देख्नुभयो माम? ए
आज मधेसमा हावा खाएर आयो होला हौ मामु, सेतो भएको मधेसको हावाले।
खोइ केमा बस्ने यहाँ बस के जाने के भयो
जाने होला।
बस न, बस न एकछिन।
क्या थाहा भयो
अनि माम उयो के भन्छ, अनि त्यतिखेर
यो स्या हो मामु। अहिले आएको? अहिले आउँदै
20 वर्षसम्म चाहिँ तपाईँको कसैसँग त्यो कसै तपाईँलाई मन पराउने पहिले त अरू थियो होला नि त, 20 वर्षसम्म त त्यतिखेर त हुन्थ्यो, थियो होला माम?
त्यो होला तर गएको थिएन।
होइन, जानु त भएन कि मन पराउने, तपाईँलाई मन पराउने त केटाहरू थियो होला माम?
मन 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 पराएको पनि त्यसरी फकाउने मान्छे पनि थिएन हौ, थिएन।
थिएन नि माम। तपाईँ छुच्ची नै हुनुहुन्थ्यो त्यसो भने माम। तपाईँ छुच्ची हुनुहुन्थ्यो, त्यो भएर डराउँथ्यो नि माम। त्यो बेला त पहिले त छिटो हिजो अस्तिसम्म त 12-13 वर्षमा बिहा गर्थ्यो छोरी मान्छेले। हजुरले त 20 वर्षमा बिहा गर्नुभयो ल होइन? बुद्धको बाउ जन्मियो, बुद्धे बाउ आपा, बुद्धको बाउ आपा, हाम्रो आपा बलराम आपा 51 कति सालमा जन्मियो? 41 साल,
कहाँको बुद्धको बाबु हौ, ठुलो दिदी पो त 12 सालेको।
झापा गएर
12 साले, 12 साले, 12 साले। आमा
ठुलो दिदी 12 साले, त पेम्बोको आमा 15 साले,
ए
अनि त्यो पारी त्यो परतिर बस्ने 17 साले।
पर हाम्रो मर्स्याङ्नी के भन्थ्यो नाम चाहिँ के भयो?
यहाँ 17 साले त्यो मङ्गली हो, त्यो
मङ्गली, मङ्गली।
मङ्गलबार मङ्गली।
ढुक्दै ढुक्दै
अनि
12 साले भनेको तल होक्सेमा
3 दिनमा सक्यो ढलेर।
ठुली
ठुली ठुली फुपू। अनि अर्को 15 साले चाहिँ को?
माइली पेम्बोको आमा
माइली भनेको चाहिँ को?
दावाको आमा।
दावा दाईको आमा।
अनि 15 साले ऊ, 17 साले त्यो पर बस्ने भिटामा बस्ने, 17 19 साले माथि गुराँसेको काइँली
गुराँसे।
गुराँसेको, गुराँसेको फुपू,
17, अनि 17 18 18 21, 21 साले कि 22 साले चाहिँ माथि अन्तरी
अन्तरी फुपू।
त्यहाँ माथि हो।
अनि हाम्रो बुद्धेका बाउ चाहिँ
बुधे बाबु त 24 साले, 24 साले,
हजुर 24 साले, बलराम आपा 29 साले।
ऊ त 29 साले।
अरू छोराछोरी कतिजना जन्माउनु भएको थियो मामले?
कति
कोही खस्नुभयो कि भएन माम?
दुईजना खसेको,
छोरा कि छोरी माम?
त्यो तिनीहरू त आयो अरू गइगयो नि।
ए
त्यसो भए दुईवटा छोराछोरी
छोरा।
त्यहाँदेखि पछिको भयो।
अहिले 91 वर्षमा पुग्दा पनि तपाईँलाई के लाग्छ म्याम? तपाईँले चाहिँ के गर्नु पाए हुन्थ्यो, के गर्छु भन्ने सोच गर्नु?
अनि कति 26 साल, 26 साल 17 26 सालको 17 सालको गयो, 28 29 साले चाहिँ हाम्रो कान्छा हो बोका।
कान्छा। ए वन्दनाको राजेशको आपा चाहिँ 29 साले। 29 साले वन्दनाको आपा चाहिँ के बार जन्मेको?
बुधबारको,
बुधबारको। त्यो रहेछ ढिलो ढिलो नि। हाम्रो बुद्धको बाउ
बुधबार 15 गते, असार 15 गते बुधबारको त्यो।
असार 15 को। ऊ हाम्रो यता बुद्धका आपा
ऊ त शनिबारको,
शनिबारको नि। के बारको?
शनिबारको
शनिबारको। ठुली ठुली फुपू होक्सेको
ठुलो फुपू चाहिँ बुधबारको हो,
सबै होइन मामहरू त। अनि आम्मामा माइली फुपू
माइली बिहिबारको,
बिहिबारको, साइली
साइली मङ्गलबारको।
मङ्गलबार। उता कान्छी फुपू होइन अब कि काइली?
पर
काइली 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 त कहाँ हुनुहुन्छ? ए काइली माथि काइली पनि छ नि।
काइली छ, काइली शनिबारको।
काइली फुपू गुराँसे, गुराँसेको। कान्छी फुपू चाहिँ उता उता पर बदाम टार कि के पो ममाईको।
काइली शनि पर ममाई।
आम्मामा सबै मामहरूलाई यस्तो त हामीलाई हुँदैन नि हौ। मेरो भाइ बहिनी जन्मेको मलाई थाहा हुँदैन माम के बार जन्मियो।
अनि हाम्रो कान्छी कति कति साल भने 29 साले कान्छा, 29 30 31 32 33 साले कान्छी, 33 साल भेट्यो।
त्यति सालको कान्छी फुपू चाहिँ अस्ति आउनु भएको थियो नि तल अदुवा ल्याइदिएर माइलालाई भदाइलाई।
33 साल भेटेछ। मैले त भन्यो 32 साल भनेको त होइन, 33 साल भेटेछ।
सँगै छ नि पानी।
ऊ त गरुड वर्ष भेटाएको हाम्रो कान्छी।
गणुर वर्षको। हाम्रो बलराम आपा के वर्षको?
ऊ त मुसा वर्ष,
मुसा वर्ष। अब ठुलो आपा
ऊ त भेडा वर्षको, भेडा होइन बाँदर भेटाएको।
भेडा वर्ष बाँदरको। त्यो भएर त चकचक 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 आपा। माम के वर्षको हुनुहुन्छ?
म त चरा वर्षको
चरा वर्षको होइन? उड्नु भयो पर्छ त अब त माम।
उडिसक्यो नि हो।
ल ल माम एकदम खुसी लाग्यो। फेरि अब लभ कहानी फेरि पछि कुरा गरौँ ल। अहिले म भिडियो अफ गरेँ ल।
फेरि ए त्यहाँ खौ
ल अब अर्को कहानी गर्नुपर्छ ल माम, पछि म घरमै आउँछु ल। ल दिउ खानु, दिउ धेर नखानु, थोरै खानु ल।
अहिले खानु।
ल ल माम ल।